कैलाली प्रिमियर लिगको तेस्रो सिजनको अहिले केही बेर अगाडि खेल सकिएको छ। गोदावरी र पुनर्वासीका बीचमा खेल सम्पन्न हुँदा गोदावरीले यो खेल जितेको छ र सेमिफाइनलको यात्रामा प्रवेश गरेको छ, जसका लागि महत्त्वपूर्ण 4 विकेट लिन सफल एक ओभरमा शुशिल साउँद मसँग हुनुहुन्छ, म्यान अफ द म्याच चुनिनु भएको छ। शुशिल, बधाई छ।
Thank you sir.
प्रतियोगिताको भन्दा पनि तपाईँको करियरकै सबैभन्दा यो चाहिँ उत्कृष्ट बलिङ फिगर होला होइन?
नै योभन्दा अगाडि पनि विकेट त थुप्रै लिएको थिएँ, बट यो ठुलो प्लेटफर्ममा यो फर्स्ट टाइम नै हुनसक्छ। योभन्दा अगाडि पनि मैले गएका टुर्नामेन्टहरूमा 5 विकेट, जय नेपाल कपमा 4 विकेट लिइसकेको थिएँ, बट आज पनि लिएँ।
इकोनोमीका हिसाबले 1 ओभर 1 रन 4 विकेट भनेको पहिलो नै होला।
पहिलो एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो आज?
जुन क्याप्टेन खगेन जोशी दाइले ममाथि बिलिभ गर्नुभयो, ती त फाल्न सक्छस्, लास्ट ओभर फाल भनेर, त्यही अनुसारले मैले फालेँ। बस के थियो, लास्टको ब्याट्सम्यानहरू हान्न गइरहेको थिएँ, म पनि हान्न दिइरहेको थिएँ।
कति भयो तपाईँले क्रिकेट खेल्न थालेको शुशिल?
क्रिकेट खेल्न एक्ज्याक्टली कन्टिन्यू गरेको त 4 इयर भयो, बट अगाडिदेखि नै सानैदेखि क्रिकेटमा रुचि थियो। टिपिएल 3 को रौनकले गर्दा म त्यसमा अलि होमिएको थिएँ।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
ए डिपिएल 3 भनेपछि त्यति बेला तपाईँहरूको टिमले च्याम्पियन पनि भयो त्यो अब अतरिया बेल्टको सिवाइसी होइन? अनि कस्तो छ अहिले क्रिकेटको माहौल, अतरियातिर कसरी खेलिरहनु भएको छ?
एकदम राम्रो भइरहेछ। एकदम हाम्रो कोच रजत दाई, म्यानेजर रमेश कडाई दाईले धेरै ठुलो यो भूमिका एकदम योगदान दिइराख्नु भएको छ अतरिया क्रिकेटको लागि। उहाँहरूलाई पनि धेरै धन्यवाद। उहाँहरूले सपोर्ट साथले हामीले यो प्लेटफर्ममा आउन पाएका हौँ र आफ्नो प्रस्तुति देखाउन पाएका हौँ। यसका लागि उहाँहरूलाई पनि धेरै धन्यवाद।
अब कैलाली प्रिमियर लिग छ जो आज हामी तेस्रो दिनमा छौँ, खेल पनि राम्रो भइरहेछ, कस्तो लागिरहेछ प्रतियोगिता?
एकदम राम्रो लागिरहेछ। अब सेमिफाइनलमा पनि यही पर्फर्मेन्सलाई निरन्तरता दिने कोसिस गर्नेछु।
अब त यसरी चाहिँ प्रतियोगितामा खेलिरहँदा उमेर समूहको खेलमा पनि टिममा पनि तपाईँको दावेदारी रहन्छ, अब बिस्तारै मिहिनेत गर्दै गऱ्यो भने त्यसका लागि के सोचिरहनु भएको छ?
हजुर ठिक छ, आफ्नो जे प्रोसेस छ, जे गरिराखेको छ त्यही गरिराख्ने, रिजल्टमा फोकस नगर्ने, बस त्यही हो।
कस्तो छ अहिले टिमले लगातार ब्याक टु ब्याक जित निकाल्दै गर्दाखेरि ड्रेसिङ रुममा कस्तो भइरहेछ माहौल?
एकदम हाम्रो ड्रेसिङ रुम विगतका 3, 4, 5 टुर्नामेन्ट अगाडिदेखि नै ह्याप्पी ड्रेसिङ रुम हो, अझै पनि ह्याप्पी रहनेछ। हामी खुसी एकअर्कालाई सपोर्ट गर्दै रमाइलो तरिकाले गरिराखेका हुन्छौँ।
अब यो यस्ता खालका प्रतियोगिताहरू पछिल्लो समय नेपाली क्रिकेटलाई कतिको फलो गरिरहनु भएको छ?
एकदम फलो त धेरै पहिलेबाटै गरिराखेको हो नेपाली क्रिकेटलाई।
के छ योजना अब आगामी दिनमा कसरी अगाडि बढ्ने हो?
ठिक छ, नेपाल क्रिकेट सङ्घले पनि एकदम करिब विगत 2-3 वर्षदेखि जुन काम गरिराखेको छ तल्लो लेभलमा यो टुर्नामेन्टहरू अर्गनाइज गरेर, यसले गर्दा हामी जस्ता मतलब खेल्न अलि कम पाउँथे, चान्स पाउँथे, यसले हामीले बहुत चान्स पाउन सहयोग गरेको छ। यसले धेरै हेल्प गर्नेछ क्रिकेट सङ्घलाई पनि।
हुन्छ Sushil, all the best.
Thank you sir.